यदि धेरै काम गर्दैमा हामीलाई सफलता मिल्ने भए नि सायद जङ्गलको राजा सिंह होइन गधा हुन्थ्यो होला। त्यसैले गर्दा हामीलाई हार्डवर्किङ सँगसँगै चाहिँ आफ्नो गोल एचिभ गर्नको लागि एउटा राइट डिरेक्सन फलो गर्न एकदम जरुरी हुन्छ। नमस्ते everyone and welcome back मेरो डिजिटल बिजनेसको 90 डेज हिल च्यालेन्जको जर्नीमा। म सन्ध्या राई सोलुखुम्बुबाट र आज चाहिँ मेरो डे 45 है एन्ड टपिक रहेको छ म यो डिजिटल बिजनेसको कम्युनिटीको हिस्सा पार्ट बन्नुको अर्थ के हो छ हैन। वेल, म तपाईलाई चाहिँ यो कम्युनिटीको रियालिटी के हो म त्यही नै बताउने छु र तपाईले मलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त। यो डिजिटल बिजनेसमा as a mom, job holder या त बिजी प्यारेन्ट्स भएर आफ्नो फ्यामिलीको रेस्पोन्सिबिलिटी निभाउँदै पनि हामी सक्सेसफुल्ली अगाडि बढ्नुको मेन रिजन भनेकै चाहिँ यो हाम्रो डिजिटल बिजनेस सपोर्टिभ कम्युनिटी हो हैन। हामी जतिजना पनि ममहरू आज घरमा बसेर एउटा प्रोफेसनल लाइफ बिल्ड गरिराखेको छौँ हैन, प्राउडली ममप्रिनर लाइफ बाँचिरहेको छौँ, आफ्नो छोराछोरीको लाइफ सेक्योरको लागि हामी घरबाटै नै यो सङ्घर्ष गरिराखेको छौँ हैन। र हामी चाहिँ आफ्नो कामको लागि सबै समय खर्चिराखेको छैनौँ कि छोराछोरीको खुसी, परिवारको खुसी र आफ्नो खुसीहरू पनि सँगसँगै बिल्ड गर्दै अगाडि बढिराखेको छौँ है। हामी सबैजनाको एउटै एम के हुन्छ भने एनी how पैसा कमाऊ हैन, पैसा कमाएपछि सब थोक मिल्छ भन्ने हुन्छ कि, तर हामी पैसाको पछि भाग्दा भाग्दा हाम्रो उमेरले डाँडा कटिसकेको हुन्छ। जब हामी सक्सेस बन्छौँ, पैसा पनि धेरै कमाउँछौँ, तर त्यो बेलामा हाम्रो रमाउने उमेर नै सकिसकेको हुन्छ कि हैन। त्यही भएर पनि यो डिजिटल बिजनेसमा चाहिँ हामीलाई काम सँगसँगै रमाउँदै अर्निङ गर्ने एउटा राम्रो इन्भाइरोमेन्ट छ है, जसले गर्दाखेरि नै हो आज हामी चाहिँ आफ्नो बच्चाहरूसँग परिवारसँग रमाइलो गर्दै अर्निङ गर्दै आफ्नो यो बिजनेसलाई पनि बिल्ड गर्न पाइरहेका छौँ कि हैन। मैले यो डिजिटल बिजनेस जोइन गर्नुभन्दा अगाडि नि मसँग धेरै सपनाहरू थियो। मैले स्ट्रगल नगरेको पनि होइन है, दिन रात नभनिकन काम गर्थेँ हैन। एनी how मेरो पनि त्यो बेला चाहिँ त्यही एउटा गोल थियो कि एनी how पैसा कमाऊ के, तर मलाई भने जस्तो सक्सेस चाहिँ मिलिराखेको थिएन कि मैले जति अर्निङ गरिराखेको थिएँ आफ्नो सीमित घर खर्च हैन, आफ्नो छोराछोरीको लागि केही खर्च गर्दै मेरो पैसा चाहिँ सकिसकेको हुन्थ्यो कि हैन, आफ्नो जो ड्रिम लाइफ छ त्यो पुरा गर्न पाइराखेकै हुन्थेन नि हैन। तर मैले रात दिन त्यति धेरै हार्डवर्किङ गर्दाखेरि पनि मलाई सक्सेस नमिल्नुको कारण भनेको चाहिँ मैले राइट डिरेक्सन फलो गर्न नसकिराखेको रहेछु कि है। यो कुरा चाहिँ जब मैले यो डिजिटल बिजनेसमा आउने निर्णय गरेँ, जोइन गरेँ, त्यसपछि बिस्तारै महसुस हुँदै गयो कि यो बिजनेसमा जोइन भइसकेपछि मैले बिजनेस मात्र सिकिनँ, अर्निङ मात्र गरिनँ हैन, नयाँ स्किल्सहरू सिकेँ, सिपहरू सिकेँ, जसको कारणले मभित्र चाहिँ कन्फिडेन्स बिल्ड भयो है। र आफूभित्र जति धेरै कन्फिडेन्स बिल्ड हुँदै जान्छ आफूलाई चाहिँ डे बाई डे राम्रो बनाउँदै जाने, आफूभित्र पोजिटिभ माइन्डसेट बिल्ड गर्ने एउटा हिम्मत आउँदो रहेछ के। सबैभन्दा राम्रो कुरा त मैले यो बिजनेस कम्युनिटीमा जोइन गरिसकेपछि कहिले पनि एक्लो महसुस गर्नु परेन। जब मसँग चाहिँ चुनौती समस्याहरू आउँथे, कम्युनिटी मेरो साथमा हुनुहुन्थ्यो हैन, र मैले चाहिँ सासानो प्रोग्रेसहरू एचिभ गर्दाखेरि पनि सबैजना मिलेर सेलिब्रेसन गरिदिनुहुन्थ्यो, जसले गर्दा मलाई अगाडि बढ्न एकदमै प्रेरणा मिल्यो क्या हैन। र आज पनि म सिकिरहेको छु, अगाडि बढिरहेको छु आफ्नो सपनाहरू चाहिँ पुरा गर्ने यात्रामा है। यो कम्युनिटीमा जोइन भइसकेपछि एउटा कुरा चाहिँ मैले महसुस गरेँ कि हामीलाई अगाडि बढ्नको लागि सही मान्छे, सही कम्युनिटीको साथ छ भने नि सामान्य मान्छेले पनि एउटा असाधारण उपलब्धि चाहिँ हासिल गर्न सक्ने रहेछ कि है। र तपाईँहरू पनि म जस्तै यसरी घरमै बसेर आफ्नो बच्चासँग परिवारसँग रमाइलो गर्दै यो बिजनेसमा जोइन भएर चाहिँ अर्निङ सँगसँगै आफ्नो personal growth, professional life growth गराउन चाहनुहुन्छ भने चाहिँ यो बिजनेसमा जोइन भएर अगाडि बढ्न सक्नुहुन्छ है। र तपाईँलाई अगाडि बढ्नको लागि जहिले पनि तपाईँको साथमा यो कम्युनिटी चाहिँ एकदम सपोर्टिभ भएर उभिनेछ। र यो बिजनेसमा जोइन हुनको लागि चाहिँ तपाईँले मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है, या त मेरो वेबसाइट www.sandhyarai.com मा लगइन गरेर पनि बुझ्न सक्नुहुन्छ हैन। र I hope आजको भिडियो मार्फत चाहिँ तपाईँले बुझिसक्नु भएको छ कि हामीलाई आफ्नो डेली बिजी लाइफ सँगसँगै चाहिँ ब्यालेन्स गर्दै यो बिजनेसलाई अगाडि बढाउनको लागि यो सपोर्टिभ कम्युनिटीले चाहिँ कति सपोर्ट गरेको रहेछ र छोटो समयमा सक्सेसफुल भएर अगाडि बढ्नमा सपोर्ट गर्ने चाहिँ यही सपोर्टिभ कम्युनिटीकै हात हुन्छ भनेर हैन। And thank you so much for watching my video. आजको लागि यति नै। हामी नेक्स्ट टपिक एन्ड नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ है त। Bye bye.